यहाँ चाहिँ मैले नि एउटा प्लान्ट रोपेको थिएँ। त्यो चाहिँ कस्तो भने म यहाँ खोलेर देखाउँदैछु यहीँ। यहाँ मैले यसलाई यसरी सेभ गरेको थिएँ अस्ति असिनाहरूले खान्छ भनेर। यहाँनिर यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ मैले यहाँनिर यो चाहिँ पानी सुक्नु पऱ्यो, त्यस पछाडि मात्रै मिठो मिठो हुन्छ अरे नि त। अनि अन्डा र चना अब त 10-11 बजी खाना खाना भयो है।
सार्नु नि यो आफै उम्रेको फर्सी हौ यो के अरे।
सार्नुपर्छ, यसरी अलग्गै निकाल्यो भने जाग्छ नि। एउटा ठुल्ठुलो यसको चाहिँ बल्बहरू लाग्छ होला सायद, त्यही प्रकारले यसको नाम चाहिँ मल्टिहेड रहन गएको होला होइन। यहाँनिर किरा पनि परेछ। यो चाहिँ मल्टिहेड भन्नुको कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो मल्टिहेड रोप्दैछु अब। अनि त्यस पछाडि चाहिँ मैले चुडाइदिएको, किनभने त्यो पत्ताबाट चाहिँ फङ्गस सरेर जाँदो रहेछ कि उकालो, त्यही भएर यो फेदको पत्ताहरू चाहिँ मैले ओल्ड लिफहरूदेखि लिएर भन्ने चाहिँ मैले चुडाइदिएको के। यस्तो मजाले अब यो त 100%, 100मा 100% सक्सेस भइसकेको हो नि त। एकचोटि लगाएपछि यसलाई धेरै दिन लाउनु पर्दैन है, किनभने लिँदैन नि त यो भर्खर भर्खर। गुड मर्निङ सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई बिहानीको यो सुप्रभात सँगसँगै न्यू कन्टेन्टका साथ उपस्थित भइसकेको छु। तपाईँहरूको स्क्रिनसटमा भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँ जस्तै आज पनि हाम्रो दैनिकी पस्कँदैछु। भिडियो अगाडि बढाउँछु तुरुन्त, अरू केही पनि नभनिकन। हामी चाहिँ आज सायद मलाई लाग्छ मल्टी एट भन्ने हाम्रो ज्वाइँले ल्याइदिनु भएको गोदावरी छ, त्यो पनि हामी प्लान्ट गर्छौँ, रोप्छौँ, त्यो तपाईँहरूलाई देखाउनेछौँ। अनि त्योभन्दा अगाडि अन्य के केहरू म यहाँ तपाईँहरूलाई देखाउँदैछु, भिडियो हेर्दै गर्नु होला है त। यहाँ चाहिँ मैले यहाँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। यहाँ चाहिँ मैले नि एउटा प्लान्ट रोपेको थिएँ। त्यो चाहिँ कस्तो भने म यहाँ खोलेर देखाउँदैछु यहीँ। यहाँ मैले यसलाई यसरी सेभ गरेको थिएँ अस्ति असिनाहरूले खान्छ भनेर। यहाँनिर यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ मैले यहाँनिर यो यसलाई कुटमेरोको बोट हो यो होइन। यसमा चाहिँ यो चाहिँ म हटाइदिन्छु यिनीहरू चाहिँ होइन। यो चाहिँ यो कुटमेरोको बोटमा चाहिँ मैले यसको यो कुटमेरोलाई हटाइदिन्छु म। यो चाहिँ कुटमेरोको प्लान्टहरू भयो होइन। यसमा चाहिँ मैले एभोकाड जोइन्ट गरिदिएको थिएँ, त्यसले अनि मुनाहरू दिन थालेछ हो। त्यही भएर यसलाई मैले यहाँ तपाईँहरूलाई देखाइदिएँ कि मुनाहरू दिन थालेछ। यो कुटमेरोको बोटमा हो मैले एभोकाड जोइन्ट गरेको। यहाँ पनि एउटा जोइन गरेको थिएँ साइडमा, तर यसमा चाहिँ पानीहरू पसेछ क्या, त्यही भएर यो हुर्कन सकेन, यो मर्दै रहेछ है। सायद हुनसक्छ यसबाट दिन पनि सक्छ नदिन पनि सक्छ होइन, तर यहाँबाट चाहिँ सक्सेस भएछ। मैले साइडबाट दिएको थिएँ, साइडको चाहिँ त्यति राम्रो भएन रहेछ, तर यहाँ चाहिँ राम्रै भएछ क्या, राम्रै भएछ। किनभने यो ग्रिनको ग्रिन छ अनि यहाँ मुना पनि दिन थालिसकेको छ, त्यस कारणले गर्दा यो चाहिँ पक्कै पनि सेभ भएछ, राम्रो भएछ। यो कुटमेरोकोबाट मैले ट्राई गरेको, यो कुटमेरो म घाँस काटेर दिन्थेँ सधैँ अनि होइन। यहाँ चाहिँ पुरा फाँड्ने बेला भइरहेको छ, आज दिउँसो अथवा भोलि सायद आज त भ्याउँदिनँ होला म, भोलि म यो फाँड्छु होला। अनि यहाँ चाहिँ अर्को एउटा लिलियम पनि फक्रिएछ। ए लिलियम हेर्नुहोस् है, यो चाहिँ रेडमा फक्रिएछ। यो मैले भुइँमै रोपिदिएको थिएँ, बिस्यार भइरहेको छ यहाँ झोडीले होइन। यहाँ लिलियम फक्रेछ, यो फक्रेछ, माकुराले जाल लागेको छ नि। यो चाहिँ फक्रिन बाँकी नै छ, यो फक्रेछ। अनि अर्को चाहिँ यहाँ तल छ, यो चाहिँ येल्लोमा थियो, यसले चाहिँ यसपालि फुल्दैन किनभने यसको मुना चुडेको छ कि, मुना चुडेको छ। यो त यस्तो कलर फेडअप हुँदै हुँदै गएछ। वास्तवमा यो कलर चाहिँ यस्तो प्रकारको थियो, यस्तो मजाको छ नि यो, यहीँ यस्तो मजाले फुलिरहेको छ। यसले तिनवटा बल्ब लगाएको थियो, तिनटै फुल्यो मजाले। तर यो पानीको कारण यो सेडमा हुनुहुन्थ्यो निकै लामो समयसम्म अडिन्थ्यो होला, र यो त्यति अडिएन, यो पानीले फेडअप भइहाल्यो। अनि यो चाहिँ यो 10 देखि 15 दिन मात्रै हो वास्तवमा यो। अनि यो पनि फक्रेछ क्या मजाले। यो हट हाउसमा हुनु हो भनेदेखि अथवा सेडमा हुनु थियो भनेदेखि चाहिँ यो निकै राम्रो हुने थियो, धेरै लामो समयसम्म अडिन्थ्यो। यो चाहिँ पुरानो टाइगर लिल्ली थियो, त्यसैको सायद क्रस गरेर होला लिलियम निकालेको होइन। अनि यहाँनिर यसले पनि सायद फुल्छ होला यसपालि चाहिँ। डेलिया पनि थुप्रो थियो मेरोमा। डेलियाहरू यता पनि छ, यहाँ डेलिया यहाँ पनि छ एउटा, यो सानो खालको यो होचसम्म फुल्ने डेलिया होइन। अब यसलाई चाहिँ के अरे केही स्टिकहरू गाडेर यसलाई अलिक सेभ गर्नुपर्ने छ। यो डेलिया यसले मजाले फुल्छ क्या, तर डेलिया चाहिँ त्यही हो, अलिक ठुल्ठुलो बल्ब लाग्यो भनेदेखि चाहिँ पानीको ओजनले गर्दा त्यो आफै लडिहाल्छ क्या। यहाँ पनि छ डेलियाहरू। यो चाहिँ भुइँमै रोपेको प्लान्टहरू, यो साइडमा मैले यो साइडमा रोपेको प्लान्टहरू तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ भुइँमै रोपेको प्लान्टहरू भयो होइन। अनि यहाँ एक दुई झ्याङ अहिले तलबाट म ल्याएर आउँछु। पाक्यो होला। यहाँ फुलिरहेछ मेरो फुलहरू। हिजो बेलुका निकै ठुलो पानी आयो, त्यसले गर्दा बिहानभरि सोरसार गर्दा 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 भयो। यहाँ सुतेको हेर्नुहोस् है, अहिले यहाँ यसले चाहिँ ब्रेड खाएर सुतेको छ, आज अगाइरहेको छ। कति मजाले सुतिरहेको छ होइन, ब्रेड खाएर सुतेको अरे यो चाहिँ। अनि बिहानभरि यहाँनिर चाहिँ हिजो हावाले लिएको त्यो जुन पत्करहरू थियो त्यो उठाउँदा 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 भएको, अझै यहाँनिर सोरसार गर्न बाँकी नै छ, थुप्रो टाइम लाग्छ क्या। माहौल हेर्नु कस्तो छ आकाशमा। आज दिउँसो पनि निकै ठुलो पानी पर्ला जस्तो छ क्या, कालो बादलहरू यता पूर्वपट्टिबाट आउँदैछ, हाम्रो पूर्व ठ्याक्कै अगाडिपट्टि छ। यहाँबाट घाम उदाउँछ यति बेला चाहिँ एकदम डाइरेक्ट घरकै अगाडिबाट। पछि जाडो महिनामा चाहिँ अनि यो छड्के हुँदै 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 ऊ परबाट घाम आउँछ क्या, यहाँबाट सरेर गएर चाहिँ यति कति बिता उता जाँदो रहेछ। यो स्टडी पनि गरिन्छ नि, यसको मजाले स्टडी गरेर गर्न सकिन्छ। घामको त्यो कति बिता कति इन्च सर्दैछ त्यसको त्यो उदाउने ठाउँ, त्यही अनुसार मौसम परिवर्तन भएको, कति बेला बाली लगाउने कति बेला उठाउने भन्ने कुराहरू ठ्याक्कै घाम। अब अहिले त्यो छैन नि, यसको सिधा मुनिपट्टि त्यहाँबाट उदाउँछ, अनि सर्दै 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 पछि घाम चाहिँ के भन्छ दक्षिणायन हुन्छ क्या पछि चाहिँ। अहिले यता उत्तरायण भएको होला घाम चाहिँ होइन, यस्तै यस्तै हो। अब यो चाहिँ सोसियल स्टडी पढाउने गुरुहरूलाई थाहा छ, किनकि हाम्रो उत्तर यता हो नि त, अहिले उत्तरायण भनेपछि यता यता सर्दैछ घाम। ल अब यहाँभित्र चाहिँ दिपाले चाहिँ खाजा नास्ताहरू तयार गर्दैछ, त्यो खाएर हामी फुलहरू रोप्छौँ अनि अलिअलि स्याहार सुसारहरू के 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 गर्नु छ। पाकेछ। यहाँ चाहिँ उहाँ चाहिँ चना उसिन्दैछ, आज हाम्रो खाजा चाहिँ चना है, मजाले चना उसिनिरहेको छ। ल अब यसलाई फ्राई गर्ने खाने हो। ल यो चाहिँ हाम्रो आजको नास्ता, एक एकवटा अन्डा, त्यस पछाडि चना फ्राई हुँदैछ। यो चाहिँ पानी सुक्नु पऱ्यो, त्यस पछाडि मात्रै मिठो मिठो हुन्छ अरे नि त। अनि अन्डा र चना खाने हो, त्यस पछाडि म चाहिँ फुल रोप्न थाल्ने। ल अब चाहिँ सुकेछ, चना खानुपर्ने अरे चना। तिमीलाई खै पानी केमा हाल्ने? त्यसमा हाल्ने, त्यसमा हाल्ने, स्टिलमा भनेको
ए अँ त्यही छ त नि, किन जुठो पार्नु, यसमै खान्छु ल।
त्यसमा खाऊ। नानीलाई उसिनिदिएको भए हुन्थ्यो, त्यसलाई पनि अन्डा खान्थ्यो होला।
खाँदैन कि चना त खाँदैन।
चना अन्डा खाइदिउँ अलिकति, त्यस पछाडि जाने हो बाहिर।
ड्युटी ग्रिन कलरको पानी,
त्यो चाहिँ मलाई यो चाहिँ औषधि पानी हो नि त, ग्रिन जस्तो देखिँदैछ।
ग्रिन टी हो, ग्रिन टी।
कस्तो भयो, नुन लाग्यो लागेन? चाहे
मैले त रक्सी खाएको जस्तो पो गऱ्यो, चिया खाएको।
लागेको छैन नि, हेर त ल, लागेन?
मलाई त लागेन,
लन्च लगाएको थियो।
तपाईँलाई त लाग्छ।
अनि थप्छु ल। तपाईँ त्यतिकै खानुहुने?
म त्यति खान्छु। चना खाँदैछु यहाँ हामी।
अझै सिटी लाउनु पर्छ क्या। ठिकै छ।
ठिकै छ। अब त 10-11 बजी खाना खाना भयो है। त्यहाँ खोर्सानी थपिहाल्नु ल
6:50 रहेछ। हुन्छ, म चाहिँ हुन्छ।
मरेको ठाउँमा। बेलुका त म सुत्दा लाइन गएको थियो, फेरि भरे बिउजिँदा लाइन आइरहेको थियो।
भरे भरे आइहालेछ हौ। रास्ता मेरो हराइगयो।
नुन लागेछ।
मैले थप्नु त नुन।
यहाँ चाहिँ खोर्सानीको बिउ छ कतिवटा, 1 2 3 4 5 झ्याङ मात्रै रहेछ हौ। तर यो ठुलो खालको हो नि त। यो चाहिँ म रोपिदिन्छु। 5 झ्याङ छ।
यो त हामीले राखेको होइन,
यो हामीले राखेको 5 झ्याङ छ। त्यहाँनिर यता ल्याउला पट।
तपाईँ रोप्नु ल।
यहाँनिर कति ठाउँ हो, 2-3 ठाउँ मात्रै होला। तर सबै के हो यो, किटेको हो यो खोर्सानी?
जोडीले।
हो त्यहाँ भुइँमा राखिदिउँ, म रोपिदिन्छु।
यति हो।
त्यति नै हो बिउ।
हामी चाहिँ यहाँ खोर्सानी थप्न आँट्दैछौँ है।
कसरी
मरेछ नि त
कति चाहिँ चाम्रो हौ।
अस्ति झोडीले खाएर हाम्रो खोर्सानी त यस्तो पो भइरहेको छ। हेर्नु न साथीहरू, झोडी चाहिँ सानो सानो थिएन, खोर्सानी चाहिँ हराइगएछ।
ल खोर्सानीको यसलाई त यसरी रोप्नु पऱ्यो नि त टकटक होइन। हेर यसरी एउटा कहाँ रोपिदिउँ अरे, यहाँ है तल
हौ त्यहाँ एउटा यो लाइनमा त प्रायः अरू त छ होला।
यहाँ टेकेला मैले यहाँ है।
खोर्सानी रोप्दै खोर्सानी मदन सरको हात खोर्सानी रोप्दै हुन्छ।
ल
अब यो अरूसँगै बढ्छ।
यो त बढ्नु पर्ने एउटा है, अरू भन है, अरू भन है, मेरो पऱ्यो यहाँ है।
यहाँ फर्सी उम्रेको छ हाम्रो चाहिँ। यो चाहिँ अब सार्नु हुने, यो आफै उम्रेको फर्सी हौ यो।
यसलाई चाहिँ अब सार्नुपर्छ।
के अरे
यसरी अलग्गै निकाल्यो भने जाग्छ नि,
मदिसे फर्सी। यहाँबाट यहाँ आएर
सेतो टाइपको क्या। यसलाई चाहिँ पर लगेर सार्ने हो, यहाँ हुँदै गरोस्। अनि यहाँ चाहिँ एउटा साथीले उठाइदियो खोर्सानी यहाँ बिचमा रहेन रहेछ नि त।
खोर्सानी नै रोप्ने हो।
यो के साह्रो उम्रेछ हौ, पुरै भयो।
के चाहिँ कस्तो हो? यो त झोडीमा त कस्तो लाग्छ हौ अहिले त।
ल हामी चाहिँ त्यो फर्सी अस्ति नै सारौँ भन्दा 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 भन्दै ढिलो भइरहेको थियो, त्यो सारेर आउने।
सर्प अरिमठी हुन्छ कि सर्प अरिमठीको डर लाग्छ कि।
हँ त्यही त है। यहाँ भएको फर्सीहरू त त्यति यता पर रोप्ने हो।
कहाँ भन्नुभएको तपाईँले?
यहाँ भएको फर्सी त्यति सप्रेको छैन क्या योपालि।
सेप भयो नि त बिचरा।
है अब त्यो पोस्टकार्ड खन्नुपर्छ ल। अब यहाँ अघि बिहानै मैले यिनीहरूलाई घाँसहरू मिलाइदिइराखेँ, हेर घाँस नखाएको यहाँ, ए यताको सबै लगाइदिएको यहाँ।
अँ हाल्दै हौ मिठो नभएको
आमा हेर छिरेछ तल, हेर न यहाँ छ, यो अलिअलि छ, अब अलिअलि थप्दाखेरि भइहाल्छ।
अलिकति थप्दा हुने रहेछ अहिलेलाई।
यहाँ कोदालो छ ल, कोदालो नि उयो सानो कुट्टे चाहिँ ल्याऊ होला हौ, कोदालोले अप्ठ्यारो हुन्छ।
पोस्टकार्ड हुर्किसक्यो पोस्टकार्ड माटो झर्छ
ल यहीँ लगाइदिउँ भनेको मकैबारीमा, मकै पनि अलिक छाँट्ने बेला भइरहेको छ। यो साइड पल्लो साइड लगाइदिउँ ल, यता मकैबारीमा त होस् होला हौ। सयपत्रीको बिरुवा उम्रन थालेछ, हेर यी उम्रिन थालेछ।
छिटो
यो त झन् मजाले उम्रेछ, यता पो किन उम्रिनु मानेको छैन? यिनीहरू पो उम्रिनु मानेको छैन त यिनीहरू,
लड्यो हो, त्यस्तो नफारेर होला।
होइन उम्रिन्छ होला, उम्रिँदो रहेछ त्यतातिर हो।
ऊ फारेको ठाउँमा उम्रेछ, नफारेको उम्रेको छैन, फारिदिनु पर्यो।
यो मकै अलिक छाँट्नुपर्छ होला है, यिनीहरू पनि सबै चराले खाइसकेछ, भुइँमै झरेर उम्रिन्छ कि नउखालिदिएको। दिपाल यहाँनिर खन्नुहुन्छ त्यति भए हुन्छ। अहिले दिउँसो सफा गर्नुपर्छ यो। आज भ्याउँदैन होला, आज भ्याउँदैन, भोलि ल ठ्याक्कै ल
हजुर होइन, भोलिदेखि मेरो उयो छैन नि ड्युटी,
हुन्छ हुन्छ। अलिअलि गाडिदिनु त हो।
मेरो भोलिदेखि अफिस सब छुट्टी छ कि।
हो त्यहाँनिर
कतिको खन्नुपर्छ
साह्रै उता नलैजाऊ न माटो, ल त्यही ठ्याक्कै लगाइदियो त हुन्छ हुन्छ।
हुन्छ।
ए फर्सी जागिहाल्छ नि, हामी यहाँ फर्सी रोप्दैछौँ, फर्सी भयो त हो, ठ्याक्कै एकुरेट खनेछ। माटो लाएर अलिअलि थिचथाच गर्दा त आइपुग्यो है। ल लु दामी भयो, टेकटाक गर्दा पनि हुन्छ, फर्सी त हो आइहाल्छ। लु दामी भयो, हुन्छ
फर्सी फल्छ है अब भोलि पर्सि फलेको पनि हामी देखाउँछौँ।
दामी भयो दामी भयो। यो त सेतो खालको ठुल्ठुलो फल्छ त है, फेरि
बाख्रालाई खोल्ने दाउरा मेटाउँ ल।
बल्छ मजाले। खोलीहरू त अब यस्तैले पकाउँ है, दाउराहरू काठको दाउरा, किन बेलुका चाहिँ काठको दाउरा युज गर्नुपर्छ, धुपहरू बाल्नुपर्छ नि त।
दाउरा उँभोबाट जाऊँ ल।
धुपहरू बाल्नुपर्छ कि त्यही भएर।
हाम्रो यहाँ उयो पनि एउटा त आउँदै थियो त मऱ्यो क्या त्यो
के चाहिँ ए अँ है त्यहाँ छ त, मलहरू लगाइदिनुपर्छ। काँक्रा चाहिँ माथि पुग्न आँटेछ।
चुटाइदिनु भयो।
ए साँच्ची त नि,
गरिदिनु पर्छ नि।
अहिले दिउँसो चुटाउँछु ल। र चाहिँ म चाहिँ अब यहाँनिर यो तपाईँहरूलाई देखाउँदैछु यो मल्टिहेड होइन। अस्ति मैले मल्टिफ्लोरा र मल्टिनोभा दुईवटा रोपेँ, यो मल्टिहेड रोप्दैछु। मल्टिहेड भन्नु साथ अब यो पक्कै पनि मल्टी भनेको धेरै हो नि त, धेरैवटा ठुल्ठुलो यसको चाहिँ बल्बहरू लाग्छ होला सायद, त्यही प्रकारले यसको नाम चाहिँ मल्टिहेड रहन गएको होला होइन। यहाँनिर किरा पनि परेछ। यो चाहिँ मल्टिहेड भन्नुको कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो मल्टिहेड रोप्दैछु अब। अनि त्यस पछाडि अर्को पनि एउटा छ, त्यो फुलको चाहिँ मैले नामै बिर्सेँ, यस्तै गोदावरी टाइपमै छ, गोदावरी पम्पम टाइपमै हो। त्यसको पनि अर्कै भेराइटी छ, त्यो चाहिँ मैले उ यहाँ राखी छोडेको छु, त्यसलाई पनि छुट्टै रोप्नु छ। ल यसको लागि चाहिँ म कालै पोलिथिन लिँदैछु, किनकि यो मेरो यो टाइपको पटहरू सकिएको रहेछ अहिले। अनि योभन्दा ठुलो साइजको चाहिँ छ अर्को, त्यसमा चाहिँ मल पुऱ्याउनै गाह्रो भएको कारणले गर्दाखेरि म यसलाई चाहिँ यसमै रोप्छु होइन, यो कालो पोलिथिनमा रोपिदिन्छु। अझ एकपटक दिपालाई म कन्सल्ट गर्छु, सोध्छु उसले यहाँ यसमा रोप्नु भन्यो भने चाहिँ रोप्छु, होइन भने म त्यो रातो पट छ त्यसमै भए पनि रोप्नु चाहिँ रोप्छु। यो चाहिँ म अहिले यसलाई चाहिँ म रोप्दैछु है त, मल्टिहेड। ल मैले यसमै रोप्ने निर्णय गरेँ है, यो कालो पटमै रोपिदिन्छु। अहिले चाहिँ मैले यो मलको चाहिँ यति माया लाग्छ नि, सकिजान्छ क्या यो मल चाहिँ, यति मजाले बनाइएको हुन्छ, फेरि सकिन्छ, फेरि बनायो होइन। यसलाई चाहिँ यहाँनिर लगाएर अब फेरि यति नै मल बनाउनु छ क्या मैले, यो अस्ति फिटेको मैले कति मिहिनेत गरेर अब सकिहाल्यो फेरि, किनभने अब गोदावरी रिपोर्टिङ गर्ने बेला भयो मेरो घरकै पनि। घरको गोदावरी चाहिँ थोरै चाहिँ के अरे त्यस्तो राम्रो चाहिँ छैन, तर धेरै छ क्या, 100 पट जति। यसमा चाहिँ कम त माटो जाँदैन नि, यो साइड साइडबाट किच्दै किच्दै लानुपर्छ क्या यसलाई। यो गोदावरी यति बेला रोपिएन भने पछि फेरि दसैँ तिहार कस्तो खल्लो हुन्छ, खल्लो। एउटै पोट त होला नि, एकै खालको जस्तो चाहिँ लाग्छ। ठुलो सानो भयो कि पट पनि यो अर्कै टाइपको जस्तो छ त फेरि। एकै टाइपको हो भने चाहिँ राम्रो हुन्थ्यो कि पट। यो अर्कै रहेछ पट। ल छुट्टै छुट्टै भएछ, ठिकै छ। पटको साइज मिलेन भने पनि राम्रो देखिँदैन नि त। एकै प्रकारको फुल एकै प्रकारको पटमा रोप्यो भने चाहिँ राम्रो देखिन्छ कि। दुईवटा पट भयो, दुई पट ठुलो सानो भएछ के गर्ने, एउटा ठुलो एउटा सानो भयो क्या पट। पट भर्नु साह्रो पऱ्यो, 5 पट भइसक्यो, 12 पट पुऱ्याउनु पर्ने। पट भराइ मिलाइएन भने पनि राम्रो हुँदैन, गमलाहरू पोल्टो बस्दिन्छ कि। त्यही भएर साह्रै मजाले मिलाएर भर्नुपर्छ पट चाहिँ। अब है म त यो त ठुलो रातो पटमा त रोपिनँ त हौ, यो मल्टिहेडलाई नि कालोमै रोपिदिएको त। अब घरको गोदावरी चाहिँ कहिले रोप्नु होला है? त्यो पनि रिपोर्ट गर्ने बेला भइरहेको छ नि।
त्यो त अहिले होइन, पछि रोप्दा पनि हुन्छ।
यति बेला भने ठ्याक्कै रिपोर्ट गर्ने बेला, कटिङ राख्ने बेला जति बेला हुन्छ नि त्यति बेला हो क्या।
ए खन्ने धुनु त साह्रो पर्ने।
खनिसकेको
धोइसक्यो, अब काट्नु। लुगा यी सुक्छ होला हौ नि।
सुको यहाँनिर। अब अरू छ धुने आज।
छ नि।
ल ठक्कैसँगले 12वटा पट भरियो। अब यसमा चाहिँ रोप्ने हो मल्टिहेड। यो चाहिँ अब रोप्न सुरु गर्छु म। यो एक खालको मजाको प्लान्ट आएको छ है, फर्स्ट टाइम रोपेको। यसको पनि धेरैवटा भेराइटीहरू हुँदो रहेछ। यो पुरानो चाहिँ रोपेर अब यसलाई चाहिँ मजाले पानीहरू हालिदियो भने, यो चाहिँ मलाई ज्वाइँले ल्याइदिनु भएको। फेरि पनि एकपटक संजोग ज्वाइँलाई चाहिँ कति अब धेरै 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 धन्यवाद क्या। हजुरको कारणले गर्दा मैले फुल रोप्ने सिक्दैछु। पहिलो कुरा त म फुलभन्दा पनि बढी तपाईँबाट ज्ञान लिँदैछु, त्यस कारणले गर्दा हजुरलाई चाहिँ एकदम धेरै धन्यवाद। यसको यो फेद फेदको यो पत्ता चाहिँ मैले चुडाइदिएको, किनभने त्यो पत्ताबाट चाहिँ फङ्गस सरेर जाँदो रहेछ कि उकालो, त्यही भएर यो फेदको पत्ताहरू चाहिँ मैले ओल्ड लिफहरूदेखि लिएर नै चाहिँ मैले चुडाइदिएको क्या। यस्तो मजाले अब यो त 100% 100मा 100% सक्सेस भइसकेको हो नि त। त्यही भएर यसलाई त नो डाउट यो मर्छ भन्ने त कल्पना पनि गर्न सकिँदैन। र अब यसलाई कस्तो बनाउने कसरी स्याहार्ने भन्ने कुरामा चाहिँ भर पर्छ क्या। हाम्रो चाहिँ फुल रोप्दाखेरि चाहिँ सिजनल फुल रोप्नु सबैभन्दा गाह्रो हो फेरि, किनभनेदेखि सिजनल फुललाई चाहिँ मल, माटो अनि त्यसको मौसम र समय ठ्याक्कै मिलाउन सक्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। ल मजाको भएको छ यो फुल। अब हेर्दै जाउँ यसले कार्तिकमा कस्तो फुल्दो रहेछ। कार्तिक मङ्सिर भनेको अलिकति सुक्खा समय पनि हो, त्यति बेला चाहिँ यति बेला मेहनत गरिएन भने त्यो बेला फेरि एकदम सुक्खा हुन्छ। मैले यो ओल्ड लिफहरू यसको निकालिदिएको छु, यो कटिङ राख्दाखेरिको लिफहरू रहेछ। कस्तो मजाले सक्सेस गर्नुहुन्छ उहाँहरूले कि। हामी चाहिँ अलिकति फुल रोप्नै जान्दैनौँ नै भएकै कुरा। मैले 12 पट चाहिँ गनेकै बा धेरै छ है। हेर्नुहोस् यहाँ फुल रोपाइ चाहिँ यस्तो छ है। यो ओल्ड लिफहरू चाहिँ निकालिदिएको। ओ कतिवटा रहेछ हेर्नु है त। अब सक्सेस भइसकेको प्लान्टहरू सार्दैछु। ल ठ्याक्कै 12 पट रहेछ। अब यो चाहिँ यतातिर 12वटा मैले 1 2 3 4 5 6 7वटा रोपिसकेको छ, 5 बाँकी छ। ल यसलाई चाहिँ मैले फालिदिएँ। फुल रोप्नु मजा आउँछ, फुलले मान्छेलाई खुसी दिन्छ, सुख दिन्छ। अब व्यावसायिक रूपमा त हामी लागेको छैनौँ, तैपनि फुल रोप्दाखेरि एकदम आनन्द लाग्छ क्या, आनन्द। कस्तो मजाले रोपियो है। पानी हाल्नु बाँकी छ।
अब यहाँ दिपाली ल्याउँदै राख्दैछ है। अनि चाहिँ पानी हाल्ने हो। गन ल कतिवटा रहेछ, कतिवटा अन्दाज गरेर त पहिला भन न।
12वटा छ होला। कति छ
12वटा पल्टाउँछ है अर्को गमला।
हो?
12वटा छ
कसरी जाने हौ मैले?
अन्दाजले हो है।
निसाना लाग्यो।
त्यो त्यसको बिउ राख्ने बेला भएको होला तिम्रो पछाडिको, हेर त तिम्रो पछाडि हो सुक्यो होला।
अब यसको भयो नि। के हो?
यहाँ चाहिँ दिपाली सार्दैछ यहीँ। अब यहाँ पानी हाल्नु मात्रै बाँकी छ। यो चाहिँ निकाल्दाखेरि यसलाई चाहिँ बाहिर रोप्नु सक्यो मैले। अब चाहिँ हामी यहाँ पानी लाउँदैछौँ यसमा। फाइनल्ली पानीको हुँदैछ कार्यक्रम। एकचोटि लगाएपछि यसलाई धेरै दिन लाउनु पर्दैन है, किनभने लिँदैन नि त, यो भर्खर भर्खर त हुर्किँदैछ। पानी लाउँदैछौँ हामी यो मल्टिहेड। यसलाई रोप्ने तरिका चाहिँ ज्वाइँलाई फोन गर्दै सोध्नुपर्छ के हो कसो हो है। रोप्ने तरिका भन्दा पनि यसलाई हुर्काउने विधि चाहिँ सोध्दै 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 गर्नुपर्छ होला।
सिद्धि अब यस्तो भेराइटी चाहिँ।
छ नि अझै भुइँमा मरिगएको थियो, हेर न अब जाकारन्डा कस्तो राम्रो आयो।
ए फेरि यहाँ ल्याउनु
अनि भुइँमा त मरि नै त गएको थियो नि। अब कति बट बाँकी छ?
3 4
3 4। ल अब चाहिँ हाम्रो आजको फुल रोप्ने कार्यक्रम पनि सकियो है। दामी रोपियो आज फुल है। अझै दुईवटा रहेछ। यसको त यो के हो, यो फुल्न आँटेको छ त अनि टुप्पोमा त
छुट्टै अलिक सरेर छुट्याइदिइहाल्नु पर्दो रहेछ त्यस्तो।
कोपिलाहरू सुरु हुँदैछ। ल आज चाहिँ हामीले भिडियो मार्फत हजुरहरूलाई मल्टिहेड रोपेको भिडियो प्रस्तुत गऱ्यौँ। खोर्सानी पनि अलिकति रोप्यौँ, त्यसपछि एउटा फर्सीको बोट पनि सार्यौँ होइन। अनि मरेको ठाउँमा खोर्सानीहरू रोपेर हामीले त्यहाँ पनि त्यो ड्याङहरूलाई पनि फुलफिल गरिदियौँ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा त मलाई जो इन्डियाबाट आएको, दार्जिलिङको मिरिक आसपासबाट आएको जुन फुल थियो मल्टिहेड, त्यो चाहिँ दसैँ तिहारको आसपासमा फुल्ने फुल, त्यसलाई चाहिँ मैले व्यवस्थापन गर्ने अवसर पाएँ। र त्यो सँगसँगै सन्जोग ज्वाइँलाई फेरि पनि एकपटक हृदयदेखि धन्यवाद अर्पण गर्न चाहन्छु। तपाईँको जुन सद्भाव, तपाईँको प्रेम अनि हजुरले हामीप्रति गर्नुभएको जुन एक खालको माया छ, त्यसको कारणले गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। हजुरलाई एकपटक फेरि पनि हाम्रो परिवारको तर्फबाट तपाईँ लगायत तपाईँको परिवार सम्पूर्णलाई एकपटक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यसरी नै सहयोग सपोर्ट गरिराख्नु होला। हजुरबाट प्राप्त गरेको फुलहरूलाई मैले एउटा एउटा फुलहरूलाई चाहिँ जगेर्ना गरेर राखेको छु अनि एउटा एउटा ज्ञान तपाईँले दिनुभएको ज्ञानलाई चाहिँ मैले उपयोग गर्दै आइरहेको छु। र यसरी नै हामीलाई आफूले जानेको कुराहरू, हजुरले जान्नुभएको कुराहरू र हजुरलाई लागेको कुराहरू हामीलाई यसरी नै चाहिँ फ्लो गरिराख्नु होला, आदान प्रदान गरिराख्नु होला। मैले सिकिरहेको छु फुल रोप्ने विधि पद्धति अनि फुलको भेराइटिजहरू, फुलको प्रकारहरू, सिजनल फुलको जुन प्रकारहरू छ ती सबै कुराहरू चाहिँ मैले जान्ने मौका पाइरहेको छु। त्यसैले तपाईँसँगको जुन सहकार्य छ त्यसले चाहिँ मलाई धेरै ठुलो उपलब्धि दिएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै मलाई युट्युब मार्फत कमेन्ट गर्नुहुने, मलाई मेरो भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले गर्दा हामीले जिउने अवसर प्राप्त गरेका छौँ। भनौँ न एक खालको ऊर्जा मिलेको छ भिडियो निर्माण गर्नको निम्ति। यो साथ सहयोग सपोर्ट रहिरहोस् भन्न चाहन्छु। यसरी नै हाम्रो सहकार्य सदा सर्वदा धरती रहेसम्म रहिरहोस्। अन्तमा फुल जस्तै मुस्कुराउनु होला, सदा सर्वदा खुसी रहनुहोला। परिवारसँग, परिवारभन्दा ठुलो अर्को साथी हुँदैन, त्यस कारणले गर्दा परिवारसँग नजिक भएर बस्नुहोला। आफ्नो सन्ततिलाई असल मार्गमा मार्गनिर्देश गरेर जानुहोला भन्न चाहन्छु। समाजको निम्ति केही समर्पण गरेर जानुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, मिट you next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।